धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि हामी सिन्धुपाल्चोक मात्र नभएर देशकै तमाम असहायहरूका अभिभावक आदरणीय नेता मोहन बहादुर बस्नेतज्यूलाई। केही तयारी गरेको छैन, केही लेखेको पनि छैन। गर्दै जाँदाखेरि केही त्रुटि भयो, तलमाथि भयो भने म पूर्व तयारी बिना आएको कारणले सधैँभरि हामीले धेरै राजनीतिक भाषणहरू सुन्यौँ, धेरै विकासका कुराहरू सुन्यौँ, धेरै हामीले केही टीका। मैले अब कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यो।
हाम्रो धर्म संस्कृति र परम्पराले नेपाल राष्ट्रलाई एकदम समुन्नत बनाएको छ। वास्तवमा भन्ने हो भने नेपालको पहिचान हो, नेपालको गर्व हो र यी कुराहरू हाम्रो रीतिरिवाज, धर्म संस्कृति र परम्परालाई बिस्तार बिस्तार पाश्चात्य संस्कृतिले यसलाई चाहिँ आक्रमण गर्दै आइरहेको अवस्थामा यो तिजको परम्परा वा यो हरितालिकालाई भव्यताका साथ मनाउने परम्परालाई पनि कतै न कतैबाट यो आक्रमणमा पर्न थालिसकेको छ। त्यसैले यसलाई जोगाउनका लागि पनि यो उपस्थितिले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ र म यसका बारेमा यति मात्रै भन्न चाहन्छु। र अलि थोरै म चाहिँ अहिलेको सन्दर्भमा केही थोरै राजनीतिक कुरा पनि गर्न चाहन्छु। नेपालमा अहिले जुन किसिमको राजनीतिक तरलताको अवस्था छ, दुई तिहाईको नजिकको नेकपाको सरकार बनेको थियो। नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्नलाई भनेर जनताले त्यही किसिमले भोट हाले, तर कम्युनिस्टहरूले दुई तिहाईको नजिकको सरकार हुँदा स्थानीय निकाय अथवा स्थानीय तह, प्रदेश र सङ्घमा सबै ठाउँमा आफ्नो बहुमत हुँदाखेरि पनि नेपाललाई अगाडि बढ्ने क्रममा, नेपाललाई को विकास गर्ने क्रममा र नेपाली जनताको भावना अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काममा तत्कालीन सरकारको कुनै भूमिका रहेन र कम्युनिस्ट पार्टीका नेताहरूलाई भोट हालेका लाखौँ लाख कार्यकर्ताहरूले समेत यो पार्टीको, यो सरकारको, त्यो बेलाको सरकारको क्रियाकलापको विरोध गर्न थाले। हुँदा हुँदा केपी ओलीजीले आफ्नै पार्टीका नेताहरूको तेजोवध गर्न थालिसकेपछि अधिनायकवादी शैलीमा शासन चलाउने र भ्रष्टाचारजन्य क्रियाकलापलाई चाहिँ सहयोग गर्ने हिसाबले जुन शासन सञ्चालन भयो, त्यसका विरुद्धमा नेकपाभित्रै ठुलो चाहिँ आफूलाई जोखिम मोलेर पनि त्यो पार्टीभित्र सङ्घर्ष गर्न थाले र अहिलेको अवस्थामा चिया चिया भएर कम्युनिस्ट पार्टीहरू विभिन्न चाहिँ घटकहरू चाहिँ विभक्त भएर अथवा विभाजित भएर अथवा पार्टी फुटेर अहिले चाहिँ यस्तो अवस्था सिर्जना भइरहेको छ। यो बेलामा हामी अधिकांश लगभग काङ्ग्रेससँग आबद्ध दिदीबहिनीहरू हामी यहाँ छौँ र हामीले अहिले एउटा देशको अभिभावकको भूमिका हामीले निर्वाह गर्नुपर्नेछ र यो देशमा नेपाली काङ्ग्रेस अल्पमतमा हुँदा, नेपाली काङ्ग्रेसले चुनाव नजित्दा पनि कम्युनिस्ट पार्टीका नेताहरू, चाहे प्रचण्डजी होस्, चाहे बाबुरामजी होस्, चाहे चाहिँ माधव नेपालजी होस्, चाहे मधेस केन्द्रित दलको चाहिँ नेताहरू हुन्, लौ हामीले सरकार चलाउन सकेनौँ, दुई तिहाईको नजिकको सरकार असफल भयो र काङ्ग्रेसले सरकार चलाइदिनु पर्यो, यो देशमा व्यवस्था जोगाइदिनु पर्यो, संविधान बचाइदिनु पर्यो भनेर हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाज्यूलाई, काङ्ग्रेसको सभापतिज्यूलाई लौ न तपाईँले सरकार चलाइदिनु पर्यो भनेर आइसकेपछिको अवस्थामा हाम्रो पार्टीभित्र पनि सबै नेताहरूसँग छलफल भएर ल सङ्कटको बेलामा सङ्कटबाट मुलुकलाई मुक्ति दिनको लागि काङ्ग्रेसले सरकारको नेतृत्व गर्न जरुरी छ भने अब तयार हुनुपर्छ भनेर तयार भइएको अवस्थामा अहिले हाम्रो सभापति शेरबहादुर देउवाजीको नेतृत्व सरकार बनेको छ। र यो सरकारले काङ्ग्रेसको मात्रै हेरेर हुँदैन, यो सरकारले अहिले यहाँ कुरा पनि उठेको छ, यो मुलुकको अभिभावकत्व ग्रहण गर्नुपर्छ। यो सरकारले के एमाले, के माओवादी, के राजपा अथवा चाहिँ मधेस केन्द्रित दल वा अरू चाहिँ कम्युनिस्टका विभिन्न घटक र अरू पार्टीहरू सबैलाई हाँकेर यो मुलुकलाई निकास दिनुपर्ने अवस्थामा काङ्ग्रेसको महत्त्वपूर्ण जिम्मेवारी भएको हुनाले हामीले आगामी निर्वाचनमा काङ्ग्रेसले चुनाव नजित त हुँदो रहेछ नि, त्यसकारणले अरू जनतालाई पनि भन्नु पर्यो के भने तिमीहरू कम्युनिस्टलाई भोट हाल्नेहरूलाई, तपाईँहरूले कम्युनिस्टलाई भोट हाल्नुहुन्छ, कम्युनिस्टका उम्मेदवार नेतालाई, अनि तपाईँहरूको नेताले चाहिँ हाम्रो नेतालाई गएर भोट हाल्छ भने किन यो बिचमा बिचौलिया बन्ने, डाइरेक्ट भोट अब काङ्ग्रेस उम्मेदवारलाई हाल भन्नु पर्यो। यो चाहिँ भन्नु पर्यो। र आउने निर्वाचनमा हामी अहिलेको सरकारले हामीले चाहे जस्तो गरी काम किन गर्न सक्दैनौँ भने हामीसँग बहुमत नभएको हुनाले कम्युनिस्टका विभिन्न घटक र मधेस केन्द्रित दलहरूले भने पनि हामीले मान्नुपर्ने हुन्छ। त्यसकारणले यो सरकारले चाहिँ भनेको जस्तो गरी जनताले चाहेको जस्तो गरी काम गर्नका लागि कठिन हुन्छ, तर काङ्ग्रेस नभइकन त सरकार चल्दो रहन्छ, काङ्ग्रेस नभइकन देश चल्दो रहन्छ। अर्को पटकको निर्वाचनमा देशभरि रहेका लाखौँ लाख कम्युनिस्टहरू पनि काङ्ग्रेसलाई भोट हाल्नका लागि तयार भएर बसेको बेलामा हामी अलिकता सुध्रिएर काङ्ग्रेसले अलिकता मिलिजुली अलिकता सक्रियताका साथ लाग्यौँ भने अर्को निर्वाचनमा स्थानीय निर्वाचनदेखि प्रदेश र सङ्घको निर्वाचन सबै काङ्ग्रेसले जित्न सक्ने अवस्था भएको हुनाले हाम्रा आदरणीय दिदीबहिनीहरूले योतर्फ पनि विशेष ध्यान दिनुपर्छ। र हामी सबैलाई थाहा छ कि महिलाहरूको सशक्तिकरण बिना, महिला सक्रिय नभइकन मुलुकमा सन्तुलित राजनीतिक पद्धतिको विकास र विस्तार हुन सक्दैन। र पृथ्वीमा आधाभन्दा बढी भूभाग ढाकेका महिला दिदीबहिनीहरू, नेपालको हिसाबले पनि अझ बहुमत सङ्ख्या महिला दिदीबहिनीहरूको छ। र तपाईँहरूलाई पनि बिस्तार बिस्तार यो संविधानले, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनाएको संविधानले धेरै भूमिका दिएको छ। तपाईँ अनिवार्य रूपमा चाहिँ उम्मेदवार दिनुपर्ने व्यवस्था हाम्रो तल वडा तहदेखि माथिसम्म छ। त्यसैले यो संविधान प्राप्त गर्नु सौभाग्य पनि हो। अझ यसमा परिमार्जित हुने जाने दिन पनि आउन सक्छ। 33% महिलाहरूको भूमिका सुरक्षित गरेको छ हाम्रो विधानले पनि संविधानले पनि। त्यसकारणले गर्दाखेरि अब दिदीबहिनीहरूले पनि बढी सक्रियता देखाउँदा भोलिका दिनमा आफ्नो नेतृत्वको विकासको लागि पनि सजिलो हुन्छ। त्यसैले अब गाउँ गाउँमा, बस्ती बस्तीमा, आफ्नो वडादेखि सबै तहमा महिला दिदीबहिनी, अब स्थानीय निर्वाचन पनि पार्टीको पनि चुनाव आउँदैछ, त्यसपछि स्थानीय निर्वाचन आउँदैछ। तपाईँहरूले स्थानीय निर्वाचनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर जनताको सामु चुनाव जित्नका लागि पार्टीको आम अहिले आउन लागिरहेको चाहिँ यो निर्वाचनमा पनि तपाईँहरूले सक्रियता देखाउनु जरुरी छ। त्यति मात्रै होइन, निर्वाचनमा मात्रै होइन, आगामी तिनै तहको निर्वाचनमा कसरी काङ्ग्रेसका उम्मेदवारहरूलाई भोट बढी दिलाउने त्योतर्फ पनि ध्यान दिन जरुरी छ। र हामी सबै मिलेर, के पुरुष के महिला सबै मिलेर चाहिँ सशक्त रूपमा अगाडि बढ्ने हो भने आगामी निर्वाचनमा वडादेखि लिएर केन्द्रसम्म नेपाली काङ्ग्रेसका उम्मेदवारलाई हराउन सक्ने कसैको बाउको तागत अब यो देशमा रहँदैन। त्यसकारणले गर्दाखेरि हामीले सक्रिय हुनुपर्दछ। तपाईँहरूमध्येमा भोलि माननीय बन्ने तपाईँहरू मध्येमा हुन सक्नुहुन्छ, केन्द्रीय सदस्य बन्ने तपाईँहरू मध्येमा हुन सक्दछ, अथवा हाम्रो जिल्ला तुलनात्मक दृष्टिकोणले केन्द्रमा नेतृत्व पङ्क्तिमा हामी कमजोर छौँ। मुस्किलले म एकजना मान्छे त्यहाँ प्रतिनिधित्व गरिरहेको छु। अहिले विभागहरूमा पनि हामीले फाटाफुट्टा सिफारिस गरेर तानिरहेका छौँ। अब लीलाजी नै लाग्नु भएको यति लामो समय हो, होइन, उहाँकोले पनि जे भूमिका प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्ने कुरा बाँकी नै छ। त्यस कारणले गर्दा सिन्धुपाल्चोक जिल्लामा चाहे पुरुष होस् चाहे महिला होस्, राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका अहम रहेको छैन। तपाईँहरूले साथ दिएर मैले जबरजस्ती अब मुस्किलले चाहिँ म एकजना स्थापित भएको छु, यहाँ अरू नेताहरू पनि स्थापित हुनु खालका धेरै पुराना नेताहरू पनि हुनुहुन्छ। त्यसरी अब चाहिँ यो पटक हामी सबैले जमर्को गरौँ र मेरो भूमिका मैले केन्द्रमा खेलेको भूमिकाको कारणले तपाईँहरूलाई स्थापित गर्न सक्ने कुनै पनि ठाउँमा म सक्रिय रहन्छु। म त्यो कुरा त यहाँ भन्न चाहन्छु, तर एउटा कुरा उखान छ, उचाले कुकुरले मृग खेद्दैन भन्छ। त्यसैले कुकुर आफै पनि सिकारी हुनु जरुरी छ। त्यसमा सिकारी उसलाई अलिकति तालिम दिएपछि उसले त्यो कुरा बढी गर्न सक्दछ। त्यो तपाईँहरू पनि स्वस्फूर्त अब चाहिँ हामीले पनि केही गर्नुपर्दछ भनेर तपाईँहरू लाग्नु पर्यो। नेपालमै भन्नुहुन्छ भने प्रधान न्यायाधीश त महिला भइसके नि, सभामुख पनि त महिला भइसकेको हो नि, राष्ट्रपति नै महिला हुनुभएको छ नि। सिन्धुपाल्चोकले त्यो दावा गर्न नसक्ने के कारण छ? लागौँ बिस्तार, कसिएर लागौँ, मिहिनेत गरौँ, दुःख गरौँ, आफ्नो पार्टीमा पसिना भिजाउँ, त्यो पसिनाको मूल्य खोज्न पनि हिँडौँ। त्यस कारणले तपाईँहरू अलिकता बढी राजनीतिक रूपले पनि सक्रिय हुन जरुरी छ। यो नेपालीहरूको महान चाड, विशेष गरी हिन्दूहरू, यसमा बुद्धिस्टहरू पनि रमाउँछन्, महान चाड यो हरितालिका यो तिजको अवसरमा अब यो वर्षा सकेर हिउँद लाग्ने बेलामा नयाँ उत्साह र उमङ्ग लिएर अगाडि बढ्ने बेलामा तपाईहरुले भोलिका दिनमा सिन्धुपाल्चोक जिल्लालाई काङ्ग्रेसमय बनाएर प्रजातन्त्रवादीहरूको चाहिँ अखडाको जिल्ला बनाएर त्यो भित्र हामी आफू पनि कसरी स्थापित हुने हो भन्ने विषयमा कसिएर तपाईहरु अगाडि बढ्नका लागि पनि यो अवसरले प्रेरणा मिलोस्।
आज हामीलाई मोहन दाइले दर खुवाउने रे, बालकृष्ण र राजेन्द्र नाच्छु भन्छन् अहिले त, बालकृष्ण र राजेन्द्र नाच्छु भन्छन् अहिले त, विनोद भाइ नि नाच्नै पर्छ भन्छु मैले त, विनोद भाइ नि नाच्नै पर्छ भन्छु मैले त। प्रेम ध्वज जङ्गाजी हरि शरण मसिना, प्रेम ध्वज जङ्गाजी हरि शरण मसिना, नाच्न पर्छ सबैले आओस् पसिना, नाच्न पर्छ सबैले आओस् पसिना, नाच्न पर्छ सबैले आओस् पसिना। धन्यवाद। जय नेपाल। आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय दाई मोहन बहादुर बस्नेतज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेसका नेता हरिशरण श्रेष्ठज्यू, प्रेमध्वज लामाज्यू, क्षेत्रीय सभापति बालकृष्ण बस्नेतज्यू, विनोद जीसीज्यू, जङ्गबहादुर लामाज्यू र हाम्रो सिन्धु विकास ब्याङ्कका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका नेता राजेन्द्र श्रेष्ठज्यू, मसिना खड्काज्यू, अनि हाम्रो प्रेमध्वज प्रेम लामाजी, अमृतमाया गुरुङ, यहाँ उपस्थित भएका महिला उत्थान केन्द्रका साथीहरू कविता गुरुङ, लक्ष्मी श्रेष्ठ, बिना श्रेष्ठ, लक्ष्मी पौडेल, यस सम्पूर्ण दिदीबहिनीहरू र यहाँ आज यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनीहरू र यस कार्यक्रममा आज चाहिँ हाम्रो यो सबै लाइभ गरिरहनु भएको छ हाम्रो ताजा खबरमा उहाँ भाइ रतन चन्दज्यू, यो हाम्रो सुटिङ पनि हुँदैछ, नेपाली काङ्ग्रेसको एउटा गीत पनि छ यहाँ, आदरणीय भाउजू मान्डवी राणाज्यू, राणा बस्नेतज्यू, हाम्रो महिला उत्थान केन्द्रका साथीहरू तारा साके, इन्द्रमाया तामाङ, सम्पूर्ण दिदीबहिनीहरूको कसैको नाम छुट्यो होला, हाम्रो गीता नेपालजी, सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म यहाँ उपस्थित भएका समस्त दिदीबहिनीहरूलाई यो तिजको विशेष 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 शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद। जय नेपाल। हामीले यो सकेसम्म चाहिँ हामीले यो गाउँपालिकाबाट कुनै पनि खाली नहोस् भनेर कार्यक्रमको आयोजना गरेको र मोहन दाईसँग हामी यो सरसल्लाह हुँदाखेरि यो हामीले यो कार्यक्रम महिला उत्थान केन्द्रले चाहिँ आज विगतदेखि जुन 50 सालमा दर्ता भएदेखि यो निरन्तर यसमा कार्यक्रमहरू विभिन्न किसिमको कार्यक्रम गर्दै आएको छ र जब नेपाली काङ्ग्रेस मा आबद्ध महिला दिदीबहिनीहरू सबै मिलेर यो संस्था दर्ता गरेको हो र महिला उत्थान केन्द्रले महिला सङ्घ र महिला उत्थान केन्द्र चाहिँ एउटा रथको दुईवटा पाङ्रा जस्तै गरी काम गरेको थियो र अहिले योभन्दा पहिला चाहिँ हामीले बागमती अञ्चल प्रदेश स्तरको चाहिँ महिला महाधिवेशन प्रतिनिधिहरूलाई गऱ्यौँ, अनि हामीले चितवनमा पनि गऱ्यौँ, विभिन्न ठाउँमा गऱ्यौँ। र यसपालि चाहिँ मोहन दाईले के भन्नुभयो भने हाम्रो क्षेत्रका दिदीबहिनीहरूलाई दर खुवाउँ, एकचोटि कार्यक्रम गर्नु नि त धेरै अब कोरोनाको कारणले धेरै मान्छे चाहिँ खबर नगाउनु, केही महिलाहरू प्रतिनिधि होस् वडै बिछेको सकिन्छ भने होइन भनेदेखि अब कति सक्नुहुन्छ मान्छेलाई त्यति महिला दिदीबहिनीलाई दर खुवाउने कार्यक्रम राख्नुहोस् भनेर दाइले भन्नुभयो। त्यस कारणले मैले ठिकै छ भनेर हामी साथीहरू सरसल्लाह गऱ्यौँ। विशेष गरेर चाहिँ हाम्रो कविता बहिनी धेरै यो कार्यक्रममा हिँडिरहनु भएको छ, एकदम खट्नु भएको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र अरू पनि धेरैजना खट्नु भएको छ, तर एकजनाले मात्रै आँटेर गर्न सकिँदैन, सबैजनाले सहयोग गर्नु भएको छ। यहाँ जुन मैले अहिले गीतमा नाम राखेँ उहाँहरू सबैजनाले चाहिँ हामीलाई यो दर खानको लागि चाहिँ सहयोग गरिदिनु भएको छ। हाम्रो राजेन्द्र श्रेष्ठ, मसिना खड्का, राजकुमार बस्नेत, सिन्धु विकास ब्याङ्क, रामकुमार थापा, टपेन्द्र दर्नाल, जङ्गबहादुर लामा, अब अरू पनि दाजुभाइहरूले सहयोग गर्छु भने चाहिँ यहाँ कतिजनाको नाम छुट्या पनि होला होइन। मैले अब यो फेरि अहिले आयो भने हामी फेरि मञ्चमा चाहिँ एनाउन्स गर्ने नै छु। र म धेरै कुराहरू चाहिँ म के भन्न चाहन्न। हाम्रो यहाँ सम्पूर्ण आउनुभएका यो नगरपालिका बार्‍हबिसे नगर समितिका सभापतिज्यूहरू अनि हाम्रो रामकुमार थापा वडा अध्यक्षज्यू आउनु भएको छ, मञ्चमा पनि बोलाएको आउनु भएन, कता जानुभयो। यहाँ आउनुभएका सम्पूर्ण लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्षज्यू पनि आउनुभएको थियो। यहाँ जतिजना साथीहरू आउनुभएको छ सम्पूर्णलाई म एउटा स्वागत गर्छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू आज चाहिँ विशुद्ध मोहन दाइले के भन्छ, भाषण कसैले नगर्नु, तपाईँहरूले गीत गाउने नाच्ने महिला दिदीबहिनीलाई पुरा रमाइलो दिने। र दर पनि के हो भन्दा हामीले अघि नै दाइले पनि भन्नुभयो, यो दर खाने कार्यक्रम पहिला के थियो भन्दाखेरि महिलाहरू वर्ष दिनसम्म माइत जान पाउँदैन थियो, अनि बल्ल यो तिजको बेला माइत जान्थे र अनि सासूले दिएको पीडा, श्रीमानले दिएको पीडा, नन्न आमाज्यूले दिएको पीडाहरू अनि त्यो गीत मार्फत व्यक्त गर्ने अनि आफ्नो पीडा जति नै यो तिजमा चाहिँ यो गाई जात्रामा जसरी नेताहरूलाई गाली गर्छन्, यो तिजमा नि महिलाले चाहिँ जति सक्दो गाली गर्न पाइन्छ, त्यो मनमा रिस उठेको कुराहरू व्यक्त गर्न पाइने भएकोले यो तिज कार्यक्रम चाहिँ त्यस्तो हो। त्यस कारण अहिले यो तिज विकसित भएर अहिले दाजुभाइले पनि दर खुवाउने, नेताहरूले पनि दर खुवाउने, व्यवसायीहरूले दर खुवाउने, यहाँ हामीलाई दर खुवाउने मान्छेहरूको मैले यहाँ लिस्ट पनि दिएको छु, उहाँहरूले सहयोग गर्नुभएको छ। आज अनिमा दिदी, नरमा खती दुईजना महिला नेताहरूलाई हामीले सम्मान गर्ने यो कार्यक्रम राखेको थियो। नरमा दिदी आइपुग्नु भएन, बाटो भत्केको कारणले उहाँ आइपुग्नु भएन। त्यस कारणले जति पनि हामीले यो कार्यक्रम गरेका छौँ र उहाँहरू हाम्रो चाहिँ अहिले जति उहाँहरूले सहयोग गर्नुभएको छ उहाँहरूप्रति सबैले एकदम जोरदार ताली बजाएर चाहिँ उहाँहरूलाई धन्यवाद दिनुहोला। र अब म धेरै कुराहरू राख्न चाहन्न। मैले के भन्छु भन्दाखेरि हामी यो अहिले अब काङ्ग्रेसको अधिवेशन आइराखेको छ, वडा वडाबाट चाहिँ हाम्रो लगभग 7-8 जना महिला दिदीबहिनी क्षेत्रीय प्रतिनिधि आउँदै हुनुहुन्छ। तपाईँहरू क्रियाशील सदस्यता लिनुभएको दिदीबहिनीहरू, तपाईँहरू सक्रिय रूपमा जतिखेर पनि कार्यक्रममा आइरहनु भएको छ, तपाईँ 2-4 जना 5-10 जना साथीहरू लिएर आउनु भएको छ, कतिजना गाडी भाडा आफैले तिरेर पनि आउनु भएको छ, कतिजना खाजा साजा खुवाएर। यस्तै हो हाम्रो परिस्थिति। हामीले पनि हिजो कति चाहिँ भोग भोगै हामीले राजनीति गर्दाखेरि औँधीमा दिदी यहीँ हुनुहुन्छ, नरमा दिदीहरू, हामी यहाँबाट घोरथली कर्थली जाँदाखेरि हामी हिँडेर जानु पर्थ्यो, गाडी थिएन। अनि हामीले खाजा खाने बेला त्यो पसलहरू हुँदैन थियो, हामीले यहाँबाट सिधै वहीँ पुगेर खाना खाने हो, उहाँहरूले जे दिनुहुन्छ। हामी एकदमै दुःख गरेर सङ्गठन गरेको हो। त्यतिखेरदेखि म भर्खर स्कुलमा पढेर एसएलसी जाँच दिने बेलादेखि मैले मोहन दाईको भाषण, मोहन दाईले चाहिँ मलाई स्कुलमा कोचिङ कक्षा पढाउनु भयो, त्यस कारणले उहाँकोबाट हामी प्रेरित भएर म काङ्ग्रेस भएको हो। र त्यस कारणले त्यतिखेरदेखि हामी एउटा चाहिँ दुःख चाहिँ के हो, कस्तो खालको अप्ठ्यारो पर्छ भन्ने कुरो बुझेर आएको हो। त्यसमा अहिले आएको नयाँ पिँढीहरूलाई, नयाँ चाहिँ बहिनीहरूलाई तपाईँहरूले देख्ने बेला धेरै चाहिँ सुविधा छ। अहिले चाहिँ यो बर्खाको कारणले गाडी जाँदैन, गाडीको व्यवस्था हुन सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु। साँच्चीकै यो नेपाली काङ्ग्रेस भनेको तपाईँहरूको माइती हो। यो नेपाली काङ्ग्रेसको नेता मोहन बहादुर बस्नेतजी हुन्छ, समस्त नेताहरू हुन्छ, तपाईँहरूको माइती हो। तर पनि केही पर्यो भने यति चाहिँ काङ्ग्रेसले गर्छ है दिदीबहिनीहरूको लागि। त्यस कारण तपाईँले एकदम निर्धक्क भएर यो तिर मानिदिनु होला भन्ने पनि मेरो आग्रह गर्न चाहन्छु। यति भन्दै म यहाँ सम्पूर्ण यहाँ आइदिनु भयो सबैजना, राजेन्द्रजी विशेष गरेर राजेन्द्रले धेरै सपोर्ट पनि गर्नुभएको छ, विनोद भाइ, अब मोहन दाईले म धेरै आभार प्रकट गर्न चाहन्छु, किन हाम्रो कार्यक्रम यति छ है दाई भन्दाखेरि उहाँले सबै कुरोबाट सपोर्ट गरिदिनु भयो। हामीलाई नेता होइन, हामीलाई गार्जियन चाहिएको छ नि त, हामीलाई त अभिभावक चाहिएको छ। हामीलाई नेता भएर आदेश दिने मान्छे होइन, के छ आवश्यकता, के छ पीडा, के छ दुःख, के छ, त्यसलाई बुझिदिने मान्छे चाहिएको छ। त्यसलाई उहाँहरू सबैलाई धन्यवाद दिन्छु। र म आदरणीय दाई विष्णु नेउपाने दाईलाई मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण जिल्ला, हाम्रो मसिना जिल्लामा विशेष धन्यवाद। उहाँहरू बिरामी हुनुहुन्थ्यो तैपनि आइदिनु भयो होइन। अब चाहिँ हाम्रो यो नगरपालिका, वडा, यो प्रदेश, यो केन्द्र सबै हाम्रो जित हुन्छ। त्यस कारण सम्पूर्ण दिदीबहिनीहरूलाई जोरदारको चाहिँ म एउटा बधाई दिँदै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।